काठमाडौँ उपत्यका सहित मुलुकभर चिसो बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँको न्यूनतम तापक्रम 8.8 डिग्री सेल्सियसमा झरेको थियो। सबैभन्दा कम तापक्रम 2.8 डिग्री रहेको छ। शनिबार दिउँसो प्रदेश 1, बागमती, गण्डकी तथा लुम्बिनीका पहाडी भूभागमा बदली रहनेछ भने ती क्षेत्रका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। प्रदेश 1, बागमती प्रदेश, गण्डकी र सुदूरपश्चिमका उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना रहेको छ। राति प्रदेश 1 र बागमतीका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसबाहेकका क्षेत्रको मौसम आज सामान्यतया सफा रहने मौसमविदले बताएका छन्। यस्तै सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थानहरूमा हल्का हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। नेपालको पूर्वी भूभागमा बंगलादेश आसपासमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको महाशाखाले जनाएको छ। आगामी सोमबारदेखि मात्रै मौसममा सुधार आउने मौसमविदले बताएका छन्। आइतबार पनि देशभर नै हुस्सु र कुहिरो लाग्ने सम्भावना रहेको छ। कतै कतै घामको किरण जमिनको सतहमा केही समय देखिए पनि मौसम पूर्ण खुल्ने सम्भावना भने नभएको मौसमविदले बताएका छन्। न्यूनतम तापक्रम खासै नघटेको भए पनि अधिकतम तापक्रम घटेकाले चिसो महसुस भएको हो। चिसोसँगै देशका धेरै ठाउँको वायु प्रदूषण पनि बढेको छ। विराटनगर, सिमरा, किर्तिपुर, रत्नपार्क, पोखरा र धनगढीमा वायु प्रदूषण निकै बढेको पाइएको छ। सिमराको प्रदूषण 196 एक्युआई, विराटनगरको 181, किर्तिपुरको 156, रत्नपार्कमा 157 र धनगढीको 154 एक्युआईसम्म पुगेको त्यहाँ रहेका स्टेशनहरूले देखाएका छन्। यो विश्व स्वास्थ्य संगठनले भनेको स्वास्थ्य वायुको मापदण्डभन्दा निकै धेरै हो। संगठनका अनुसार स्वस्थ एक्युआई 50 भन्दा तल हुनुपर्छ। नेपाल सरकारले भने त्यसलाई 100 भन्दा तल निर्धारण गरेको छ। एक्युआई 200 भन्दा धेरै भएमा स्वास्थ्यका लागि अति जोखिमपूर्ण मानिन्छ। चिसो बढ्दै जाँदा घाम नलागेको र हावा नचलेका कारण वायुमण्डलमा भएका धुलो धुवाका कण सतहमा थिग्रिएका छन्। त्यही कारण वायु प्रदूषण बढेको वातावरणविदहरू बताउँछन्।